Welcome back, guys. सन्चै हुनुहुन्छ होला होइन? आज चाहिँ जेठ महिनाको 16 गते शुक्रबार, बिहानको लगभग 7:30 बजी भइरहेको छ होइन। अहिले चाहिँ म बुटवलका लागि इक्जाम दिनका लागि चाहिँ निक्लिरहेको छु, भर्खर भर्खर निक्लेछु होइन। आजको यात्रा चाहिँ मेरो बुटवल सम्मको हो होइन। आज चाहिँ म बुटवल जाँदैछु। सायद पानी पर्ला जस्तो भइरहेको छ होइन। मौसम यस्तो छ, मौसम चाहिँ गडबड गडबड भइरहेको। मौसमले चाहिँ खासै साथ नदिरहेको छ। मौसमको चाहिँ खराबीका कारणले गर्दाखेरि होइन, घाम चाहिँ अलिअलि घरि लाग्ला लाग्ला जस्तो भएको, तर खासै त्यस्तो चाहिँ छैन। यस पानीको साइड छ। भोलि शनिबार चाहिँ हाम्रो इक्जाम छ होइन बुटवलमा। साथीहरू पर्खिरहेको माथि दुईजना हामी चाहिँ तिनजना थियौँ साथीहरू। अब एकजना चाहिँ यहीँ परेको छ नि त, यहीँ परेको कारणले गर्दाखेरि चाहिँ होइन दुईजना मात्रै भयो। अहिले चाहिँ हामी अब माथि यो के भन्छ, शीतल एकाडेमी चाहिँ अलि खाने कुरा भइरहेको। यहाँ चाहिँ भेटघाट गर्छौँ होला। अनि त्यसपछि चाहिँ बसपार्कतिर गएर चाहिँ होइन बसपार्कतिर जान्छौँ। अनि बसपार्कतिरबाट चाहिँ दुइटा जान्छ हामी चाहिँ। दुईजना चाहिँ जाँदैछौँ मसँग। अनि अरू के छ र त्यसो भन्ने त बेसी होला छैन। म चाहिँ आज हजुरहरूलाई तुलसीपुर टु बुटवलसम्मको यात्रा चाहिँ देखाउँछु होइन। ओ क्याम्पसनिर होइन निक्लिँदैछु। क्याम्पस हो, यहाँनिर चाहिँ लाइब्रेरी बन्दैछ। यतातिर चाहिँ ग्राउन्ड, यो रोड चाहिँ मानपुर हो है। यो चाहिँ अहिले महेन्द्र स्टुडियो ग्राउन्ड हो। यतापट्टि चाहिँ ठुलो ग्राउन्ड, यतातिर चाहिँ अब हाम्रो बबई क्याम्पस। मस्तसँग हामी चाहिँ अब जाँदैछौँ। हिलो हिलो बाटो चाहिँ गाइस, बाटो चाहिँ।
बजेर चाहिँ 1 मिनट भइरहेको छ अहिले। हामी चाहिँ अब यो होटलदेखि केही लागेको बाहिर यसो फ्रेस हुनु घुमेर आउनु होइन। लास्ट घाम छ गाइसहरू, यस्तो गर्मी छ पुरा होइन। गर्मीले चाहिँ हैरान बनाएको दुईजना छौँ हामी चाहिँ। बुटोल बजार है, यो चाहिँ बुटोल बजार हो। एकछिनमा चाहिँ हामी बस पार्कसम्म जान्छौँ होइन। हामी चाहिँ दुईजना अब निक्लिसकेका छौँ। आज इक्जाम छ साथीहरू, म के भन्ने त्यही त मान्छे चिलमा हो, किरा बिना भए पनि मान्छे चिलमा भने जस्तै गर्मीतिर म छ है दुईजना। त्यो ताल लागेन
एकछिनमा क्वेसन निकालेर ल्याउँछु।
साथीहरू।
रेकर्ड गर्दै हो।
हामी चाहिँ बुटोलको गल्ली गल्लीमा छौँ है। अब चाहिँ हामी बस पार्क जाँदैछौँ। जस अब एकछिनपछि चाहिँ इक्जाम हलमा गइन्छ साथीहरू होइन। हामी जहाँसम्म लखर लखर हिँडिरहेको यार। अहिले चाहिँ हामी बुटोलको बस पार्कमा छौँ है दुईजना। साथीहरू होइन, बस पार्क यो चाहिँ बुटोलको बस पार्क। अनि के छ त पढेर कतिको छ तयारी?
चिल इतना पढ़ गया कि इतना पढ़ गया,
इक्जाम कस्तो हुन्छ आज?
एकदम बवाल होनेवाला छ। एकदम
50मा 50 हान्ने त होला नि होइन?
बोलो त 50मा 50 लागिन्छ होइन, नम्बर कति आउँछ भन्ने कुरा त्यो जाँच्नेवालालाई थाहा होला।
ठिक छ। जस्तो हामी भने अब पास त भइहाल्छौँ, सिधै अब फर्स्ट पेपर दिएर इन्टरभ्यूको तयारी गर्दाखेरि पनि हुन्छ होइन।
स्योर होइन, हामी सिधै फर्स्ट इयरबाट सिधै इन्टरभ्यूमा जाने मान्छे हो।
ठिक छ, ल। भनेपछि तयारी राम्रै चलिरह।
एकदम बवाल भइरहेछ।
हामी चाहिँ हाम्रो तयारी चाहिँ एकदम बेस्ट भइरह होइन। अब यस्तै त हो, 50वटा क्वेसन हुन्छ टिक लगाउने क्वेसन, अनि त्यही माथि अब अलिअलि चाहिँ तयारी गर्दै अहिले चाहिँ हामी बुटोल बस पार्कतिर गाडी खोज्दै जान भनौँ। हामी यसो केटी खोज्दै हाम्रो परिचित दोस्तको लागि चाहिँ एउटा स्मार्ट ह्यान्डसम केटी खोज्नु पर्ने भयो।
केटी खोज्ने
बिहे गर्नु भन्छ नि यार, बुटोलमा आएदेखि अघिदेखि मलाई मिलाइदेऊ त मिलाइदेऊ भन्ने हैरान गरेँ। के गर्ने अब,
तर पाउन चाहिँ गाह्रो छ कि।
साथीको लागि यति गर्नै पऱ्यो होइन। ठिक छ, जो केटी भेटिन्छ त्यही तिमीलाई त्यहीसँग कुरा दिलाइन्छ। गर्मी छ गाइस होइन, बाहिर बसेकै पुरा पसिना आउँछ यार। यो चाहिँ हाम्रो बुटोल बस पार्क, यहाँ चाहिँ हाम्रो परिचित दोस्त, उहाँ चाहिँ घडीको खोजीमा हुनुहुन्छ, तर घडी बाँकी राखेन क्या। यहाँ चाहिँ ब्याङ्क रहेछ यार, ब्याङ्क लुटिदिनुपर्छ क्या आज। प्रदीप, यहाँ चाहिँ ब्याङ्क रहेछ, ब्याङ्क लुटिदिनुपर्छ क्या।
हजुर त्यही त हो त, अब प्लानिङ त्यही छ हाम्रो,
जागिर खास खान सके लाग्छ छैन होइन।
ब्याङ्क लुट्ने भाग्ने
ए खोज्नुपर्छ होइन। साथीले अब घडी किन्दैछन् है। कस्तो खालको घडी चाहियो तिमीलाई?
रानो
रातो बन्दुक र खतरनाक रहेछन् सबै गाइस है। यहाँ चाहिँ
रानो रानो
रानो पुरानो घडी चाहियो तिमीलाई।
रानो रानो रानो।
म देखाउँछु तपाईँहरूलाई आज चाहिँ बुटोलको यसो माहौल होइन। गर्मी चाहिँ लास्ट बढ्यो यार। यहाँ आज त पुरा पसिनै पसिना, बाहिर निक्ल्यो कि पसिनै पसिना भइरहेको होइन।
हाफ टी सर्ट लगाएर आउँदाखेरि पनि यस्तो भइरहेको छ, कति गर्मी होला त साथीहरू होइन। छ गर्मी भयो भने सहनै पऱ्यो अब एक दुई दिन लगाएर। गाइस घरि हामीले घडी किनिसकेको छौँ,
फाइनल्ली गाइज राडो भरि पुग्यो।
त्यहाँबाट हामीले घडी किनिसक्यौँ अरे। ल त
सरी है, थाहै भएन फेरि समातिसके सक्दिनँ।
हामीले राँडो राँडो घडी लिएर अब चाहिँ फाइनल्ली इक्जाम गर्नको लागि चाहिँ अब निस्किन्छौँ एकछिनमा होइन। एकछिनमा चाहिँ अब इक्जाममा जाने हो। अब सकेसम्म राम्रै होस् भन्ने छ क्या इक्जाम राम्रै त हुनेछ। हामी अब बाँकी कुरा चाहिँ देखाउँदै गर्छु म।
गाइज यस्तो हो, सुन्नुहोस्, अब एक्जाम भन्ने कुरा जे भन्यो भने नेपालमा जे हुन्छ राम्रैको लागि हुन्छ, जे गरिन्छ राम्रैको लागि गरिन्छ। थाहा छ नि, नेपाली टाइम नेपाली एक्जाम त्यो पनि त हो नि,
हामी चाहिँ त्यही सिद्धान्तमा अगाडि बढिरहेको गाइस होइन। जे भन्छ राम्रैको लागि हुन्छ, जस्तो हुन्छ, टेन्सन लिएर पनि के गर्ने गाइस होइन। अहिले पढेर पनि अब कति नै जानिन्थ्यो र, आजसम्म पढेर त भएन होइन, आधी घन्टा पढेर अब के जानिन्थ्यो र, त्यही पनि ठिक छ गरिहालिन्छ फेरि। हामी अलिक ट्यालेन्ट त ट्यालेन्टै हो क्या,
मल्टी ट्यालेन्ट।
सबैमा चाहिँ ट्यालेन्टै हो, हामी गरिहाल्छौँ जस्तो लाग्छ होइन। ठिक छ, अब एकछिनपछि देखाउँछु नि त म। फाइनली गाइस हामी चाहिँ बुटोलको बस पार्क होइन, यहाँनिर चाहिँ पार्किङ निषेधित लेखेको छ डाइरेक्ट। यहाँनिर चाहिँ हेर्नु अब के भन्ने, अब गाडीहरू पार्किङ गरिरहेको, नेपाल हो नि त होइन, जे पनि हुन्छ क्या यहाँ चाहिँ। त्यो बाहिर मामाहरू बसेका बड्डाहरू पुरा चेकिङ हालिरहेको,
म बनाउँछु। गाइस हामी चाहिँ बुटोलतिर हामी बुटोलका केही दृश्यहरू तपाईँहरूलाई केही देखाउन गइरहेका छौँ होइन। वास्तवमा बुटोल एक आर्थिक हिसाबले सम्पन्न सहर हो। ल गाइस हामी चाहिँ बुटोलतिर उकालो लागेको सिँढी चढ्दैछौँ गाइस।
उकालो लागेको सिँढी चढ्दैछ है गाइस।
ए सिँढी चढ्दैछौँ हामी चाहिँ बुटोलतिर। के छ धीरेन्द्र,
एकदम आराम होइन। गर्मी चाहिँ लास्ट बढेको,
उकालो कसरी चढिरहनु भएको?
यो सिँढी चढ्दाखेरि त मलाई सगरमाथा चढे जस्तो अनुभव भइरहेको छ होइन। एकदमै लु लाख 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 चढ्ला
हुन नसकेको कविता नेपालीको बोयफ्रेन्ड कविता नेपालीले चढ्यो नि अगाडि सगरमाथा। फाइनल्ली हामी सगरमाथाको शिखरमा पुग्यो गाइस। यही हो सगरमाथा, यसलाई भन्छ सगरमाथा भन्छ यसलाई होइन, बुटोलको सगरमाथा, बुटोलको सगरमाथा।
बुटोलको सगरमाथा।
के छ बेब्स, के हेर्दै हो तपाईँ?
यसो यताउति के छ के भनेर हेर्दैछु, रमाइला दृश्यहरू होइन।
ए
अब बुटोल आयो त अब खासै त भएन हुन्छ, त्यही पनि
दृश्य परिदृश्यहरू हेर्नु पर्यो होइन, हेर्नु पर्यो, यी हेर्नु पर्यो
राम्रा राम्रा यसो हेर्नु पऱ्यो भने के गर्ने यस्तो भयो
गाइस। यस्तो दृश्य यति बवाल छ दृश्य, तर गर्मी छ क्या, बवाल गर्मी छ।
होला नि त होला।
म धीरेन्द्रलाई
ल ल गाइस होइन, अरू चाहिँ एकदमै राम्रो होइन, सबै राम्रै हो, तर गर्मी चाहिँ लास्ट बढेको होइन। तुलसीपुरको भन्दा चाहिँ लास्ट गर्मी रहेछ यहाँ चाहिँ। हाम्रोतिर पनि गर्मी चाहिँ एकदमै हुन्छ है होइन, तर त्योभन्दा पनि धेरै गर्मी चाहिँ यहाँ छ। रातभरि राम्रोसँग सुत्नै सक्दैन यार, एसी पनि जाडो भयो, एसी पनि गर्मी भयो, पङ्खा चलाएर रातभरि सुतेको होइन, त्यसमा पनि लास्ट गर्मी भयो। अब अहिले चाहिँ हामी यसो के भन्छ स्काई टावर होइन, के भन्छ आकाशे पुल। हामी चाहिँ बुटोलको आकाशे पुलमा छौँ। यहाँनिर चाहिँ अहिले चाहिँ तलतिर देख्न सक्नुहुन्छ, तलतिरबाट मस्तोसँग गाडी चलिरहेको, यतातिरबाट पनि गाडीहरू आइरहेछन्, माथितिरबाट पनि। हामी चाहिँ माथिबाट आएको यतातिरबाट होइन। र जस सहर चाहिँ एकदमै व्यस्त सहर हो यो पनि, गाडी चाहिँ लास्ट चलेको कि एकदमै व्यस्त हुँदो रहेछ। अब गर्मी त के कुरा गर्नु, गर्मी यस्तै बढिरह। अब गर्मीयाममा गर्मी नबढे कहिले जाडोयाममा बढ्ने कुरा पनि भएन, के गर्नु त होइन। पसिनाले चाहिँ मान्छे भिज्छ क्या, फेरि अघि नै नुहाएर आयो, फेरि अर्कोचोटि गएर नुहाउने बेला भइसक्यो।
गाइस यो गर्मीको टाइममा यहाँको मान्छेहरू प्रायः सँगै सुत्दैनन् अरे,
आजकल चाहिँ गर्मी टाइममा चाहिँ सम्बन्ध विच्छेद गर्ने, अनि जाडोमा चाहिँ जोडिने,
लभ गर्न सुरु गर्छन् अरे। अहिले चाहिँ विच्छेदन गर्ने चलिरहेको छ अरे आजभोलि।
त्यस्तो चाहिँ चलिरह।
डिभोर्स, आज डिभोर्स भन्छ यो डिभोर्स चाहिँ चलिरहेको छ अरे यतातिर।
गर्मीमा चाहिँ खासै सम्बन्ध टिक्दैन जस्तो लागिरहेको गाइज।
टिक्दैन अरे। केपी शर्मा ओलीले त केपी आफ्नो सालालाई जिम्मा दिएको छ आजभोलि।
सालोले बत्ती काटे काटे गरेर गाइज रातभरि सुत्नै सकेन। सालोको मैले सालोको पालो आएपछि गर्छ केटोले भने त झन् सालोले डुबायो। दिउँसो पनि बत्ती काटे काटे गर्छ चोरले। चोर त चोरै हुन् तिनीहरू अहिले, तर म अलि बढी चोर र कम चोर भन्ने हुन्छ नि। ल त एकछिनपछि अब यसो फेरि फर्केर आउँछौँ हामी। गाइज हामी चाहिँ झर्दैछौँ सगरमाथाको चुचुरोदेखि होइन। सिँढी पनि खतरनाक छ क्या फेरि। यो चाहिँ हाम्रो बुटोल भन्ने चिज हो अरे। गाडी त लास्टै हिँड्छ नि यार गाइज, गाडीदेखि एलर्जी छ मलाई झन्। त्यही पनि के गर्ने अब, करले हो भने आउनै परिहाल्छ। नजाम भने पनि अब कसरी नजाम भन्ने हो। हेर्दा खतरा गाडी रहेछ यार, कति धेरै पाङ्रा गरेको गाडी हो। ल हाम्रो अङ्कलले कति पैसा माग्नु यार त्यहाँ माग्ने हो क्या। साथी राडो ब्रान्डको घडीले चाहिँ कति बजायो खै त हेर त।
केही नगर न यार, मान्छेहरू यहाँ घडी किनेर ठुलो लाग्दैन
होइन केही छैन, 500 पनि हाम्रो लागि ठुलै हो है गाइस। यहाँदेखि घर गइन्छ। ल बाबु के छ? एकदम आराम हो? ल
हुन्छ
ल ऊ बाबु चाहिँ खतरनाक ऱ्यापर रहेछ गाइस होइन, ऱ्याप हानिदिइराख। बुटोलमा पनि त्यस ऱ्यापरहरू रहेछन्। मेरा बाजे राम्रैसँग चलिरहन् गाडी चाहिँ चलाइरहन्। यो चाहिँ लुम्बिनी प्रदेश अस्पताल रहेछ गाइस होइन। यहाँ चाहिँ के केसको शल्यक्रिया हुन्छ त्यो त थाहा भएन। तर अस्पताल त यो चाहिँ अस्पताल रहेछ है।
के कसो हुन्छ चिरफार भइरहेछ
ल ठिक छ। अहिले भोक चाहिँ लाग्यो गाइस राम्रैसँग। अब खाना खान चाहिँ जानुपर्छ, नत्र भने गाह्रो हुन्छ, भोकले मरेला जस्तो भइसक्यो होइन। तर यहाँनिर चाहिँ यो सिसा जाकिएछ क्या एउटा मोबाइलको क्याच्चो भइसक्यो। ठिक छ। अहिले चाहिँ हामी ठ्याक्कै भइसक्यो है। के गर्ने अब गर्मी यस्तै छ। गर्मीमा यो सब पनि केपी ओलीको सालले गर्दा भयो गर्मी पनि। त्यसले एसी हाल्नु पर्ने होइन।
जे गर्छ केपी ओलीको सालाले गर्दा हो।
नेपालमा जे बिग्रिन्छ केपी ओली सालोले गर्दा बिग्रिन्छ, जे हुन्छ नि केपी र केपी ओली सालोले गर्दा बिग्रिन्छ। रातभरि सुत्नै पाइएन यार गर्मीले, लाइन गएर के गर्ने होइन। बुटोल जस्तो ठाउँमा पनि लाइन जाँदो रहेछ। अब सेकेन्ड सेकेन्डमा लाइन जान्छ, अब के भन्ने। यसको चाहिँ प्रत्यक्ष असर केपी ओलीको सालोलाई पऱ्यो, हामीलाई भन्दा पनि। हामी त एक रात जसरी पनि कटायौँ, तर अब के गर्ने होइन।
कसैको सम्बन्ध विच्छेद भइरहेछ, त्यही के गाह्रो लागिरहेछ।
विशेष भइरहेको त्यही चाहिँ मैले दुःख लाग्छ क्या। हामी त बिहा गरेको छैन, अवश्य केही भए बिहा गरेलाई चाहिँ गाह्रो गाह्रो भएको जस्तो यस्तो गर्मीमा के गर्ने होइन। अब यसो जाडो भइहाल्यो हामीले पायो भने पनि भएन।
ओ यो नाले है।
यो अरे ल गाइज हामी बसेको होटल चाहिँ यही हो है। हामी चाहिँ यही होटलमा बसेको होइन। लास्टमा क्या होटल चाहिँ त्यहाँको पुरा 2500 3000 भनिदिइरहेको रुममा होइन। होइन साथी?
हजुर
हामी चाहिँ जाँदैछौँ है हाम्रो होटलतिर। तर 2500 भन्छ यार यहाँ। आर्ट सेन्टर बोर्ड बनाउने ठाउँ बोर्ड बनाउँदो रहेछ छ है। गाइस यस फोहोर गरेर थाहा पायो भने चाहिँ यसो पैसा तिराइहाल्दो रहेछन् होइन। त्यही भएर फोहोर चाहिँ नगरिदिनु होला कृपया। अब यस उपमहानगरपालिका हो यो चाहिँ हाम्रो बुटोलको प्रदेश अस्पताल नि, बुटोलको सबैभन्दा ठुलो हस्पिटल यही होला सायद।
हजुर,
शल्यक्रिया सबै गर्न मिल्दो रहेछ। ल तपाईँहरू दिल्ली, पन्जाब, मुम्बई, हैदराबाद कहीँ जाने हो भने यसो मलाई सम्पर्क गर्नु होला है। म चाहिँ यहीँबाट तपाईँहरूलाई टिकट काटिदिन्छु। अल इन्डिया ट्रेन यहाँदेखि चाहिँ हाम्रो डाइरेक्ट केपी ओलीको रेल चाहिँ चल्छ यहाँदेखि।
म चाहिँ डाइरेक्टर हो।
डाइरेक्टर प्रोड्युसर हाम्रो उहाँ चाहिँ रेलको ड्राइभर, उहाँले चाहिँ रेलको उसमा टायरमा हावा भर्ने काम गर्नुहुन्छ। अनि के गर्ने होइन, नेपाल हो, अब नेपाल भएपछि गर्नै पऱ्यो। जस चलिरह हाम्रो चाहिँ राम्रैसँग होइन। गर्मी चाहिँ मा यस्तो छ कि के भन्ने क्या अब।
हेर्नु क्यामेरा।
यसो अब खाना खान